ओइ उठाउ न, किन यस्तो गरेको यार? थाहा छ यो त यहाँ यसरी छाड्ने भने त उहाँ त मरिहाल्नुहुन्छ नि, यो पानीमा डुबाइहाल्छ नि उहाँलाई।
तपाईँ हुनुहुन्छ।
उता ठेलेर उता ओभान ठाउँमा लगेर राखेको।
ल तपाईँहरू यहाँका स्थानीयहरूले प्लिज केही गरिदिनु न है बाबु, यो उहाँलाई।
मेरो घरै कोही छैन, म सर कहाँ जाउँ?
यो घरभित्र रहेका अन्नपातहरू, दाल चामलहरू सबै भिजेर नोक्सान भइसकेको अवस्था छ। बस्ती सबै डुबानमा परिरहेको छ। यो त्रिपुरेश्वर आसपासको बस्तीहरू हो। सम्पूर्ण बस्तीहरू, सम्पूर्ण घरहरू यहाँ डुबेका छन्। नडुबेको घर तपाईँ कुनै पनि देख्न सक्नुहुन्न। सबै घरहरू डुबेका छन्। घरभित्र रहेका सामानहरू सबै भिजेको अवस्था।
मेरो सबै सामान बगेर गयो सर, म के गरौँ? म कहाँ सुतु सर? यो पानीमा सुतु, कहाँ बस्छु सर?
आधी चाहिँ भिज्यो, आधी चाहिँ निकाल्न भएन सर।
निकालेर पनि कहाँ राख्ने होइन, कतै खाली ठाउँ छैन होइन, भित्रबाट सामान निकालेर पनि कहाँ राख्ने?
हो नि सर, छैन छैन सर।
अब यहाँ हेर्नुहोस् त, कतै कुनै ठाउँ खाली छैन जहाँ काठमाडौँ सुविधा सम्पन्न छ भन्नेहरूले यो हेर्नुहोस्, काठमाडौँ यस्तो पनि छ। यो काठमाडौँको मुटु त्रिपुरेश्वर हो। त्रिपुरेश्वरको हालत यस्तो छ। बागमती नदी उर्लेर आएर घर घरभित्र प्रवेश गरिरहेको छ। तपाईँलाई म यहाँ देखाउँ, हेर्नुहोस्, यहाँ सामानहरू सबै भिजेका छन्। यो तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, भित्र कति धेरै सामानहरू छ। पानी कम्मरको छ, भेल आइरहेको छ, बागमती नदीको भेल बगिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, बागमती नदी यहाँबाट भित्र प्रवेश गरिरहेको छ, बस्तीमा प्रवेश गरिरहेको छ। के भयो?
कि यो पर क्या हाम्रो साथीको रुम डुबान परेछ, अनि हेल्प आउनु न, हेल्प गर्नु भनेर हामी गएको हो कि।
ए जाउँ जाउँ न, जाउँ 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 जाउँ, हेर्नुहोस् त।
ऊ यो पर हो।
उनीहरूलाई यहाँ बाटोमा हिँड्न पनि निकै नै हम्ब्य हम्ब्य भइरहेको। यो घरभित्र रहेका अन्नपातहरू, दाल चामलहरू सबै भिजेर नोक्सान भइसकेको अवस्था छ। यो घरमा उहाँ बस्नु हुँदो रहेछ बिचरा, हेर्नुहोस् त, अपाङ्ग व्यक्ति हुनुहुन्छ बिचरा, उहाँ बस्नु हुँदो रहेछ यो घरमा। यो बागमती नदी तपाईँले देख्नुभएको छ। बागमती नदीले जोखिमको सङ्केत घन्टी बजाइसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, सशस्त्र प्रहरीहरू यहाँ उद्धारका लागि पूर्व तयारीका साथ खटिनु भएको छ।